म हनिफ मिया अली मिया लोक वाङ्मय प्रतिष्ठानको अध्यक्ष, घर मेरो खुँडहर मिया पाटन 13। हाम्रो इस्लाम धर्म अनुसार इस्लाम धर्म भनेको इस्लामको मिनिङ हो विश्वमा शान्ति ल्याउने र शुद्ध प्रेम उच्च विचार राख्ने। इस्लाम भनेकै जस्तो इस्लाम भनेको माछो हो है, धर्म भनेको पानी हो र त्यसरी माया सबैलाई शुद्ध प्रेम दिएर बस्ने, सबैलाई विश्वलाई शान्ति चाहने, सबै एक हुन् भन्ने चाहना राखेको हुन्छ इस्लामको नाम। तीमध्ये पाँचवटा अर्कान हुन्छन्। अनि पहिला त कलमा भनेको 5 कलमा हुन्छ, त्यसपछि 5 वक्तको नमाज पढ्ने, बिहान 4:40मा, अनि दिउँसो 2 बजे, अनि 5, 5:30 बजे, अनि बेलुका 7:15मा, अनि बेलुका 9 बजे, यो 5 टाइम पढ्ने नमाज हुन्छ। फजिर, जोहर, असर, मगरिब, इसा भनिन्छ। त्यो मध्ये पनि अहिले हाम्रो रमजान भनेको यो महिना एक महिना, जस्तो कि अस्ति औँसीको भोलिपल्ट चन्द्रमा नदेखिएर पर्सिपल्ट देखेपछि त्यो चन्द्रमालाई देख्ने बित्तिकै हाम्रो यो रमजान शरीफको महिना सुरु हुन्छ। त्यो रमजान महिनाको सुरु हुनको लागि हामी त्यसलाई त्यो दिनबाट अहमद अहमद भनेको खुसीले गदगद भएर, मरहबा भनेको स्याबास भनेको, welcome भनेको, अनि आएर अनि त्यतिखेर बेलुका ठिक 9 बजेबाट त्यसलाई तराबी भनिन्छ। 20 रकात भनेको 20 रकात मुस्लिम धर्म अनुसारको 20 रकात तराबी पढिन्छ। र अब त्यो धर्म, त्यो रमजान भनेको बिहान 3:41 बजेपछि चाहिँ खानापिना सबै कुरा बन्द गर्नुपर्छ र बेलुका 7 बजेर 16 मिनट गएपछि मात्र त्यसलाई पानी खान, फलफुल खानुहुन्छ। र त्यसरी शुद्धता राखेर अनि पाँचै टाइम नमाज पढ्ने र झुट नबोल्ने र साँचो बोल्ने र सबैलाई विश्वलाई शान्ति कामना गर्ने र सबैलाई एक अरू नेक बनुन् भन्ने धारणा राख्ने, त्यसको नाम हो रमजान। त्यो रमजानमा गर्नुपर्ने कर्म भनेको बिहान 3:30 41, 3 बजेर 41 मिनट जाँदाखेरि खानापिना बन्द हुन्छ अनि बेलुका चाहिँ 7 बजेर 16 मिनट जाँदा त्यसको खुल्दै जान्छ। कहिलेकाहीँ 1 मिनट घटी बढी घट्दै घट्दै जान्छ। मतलब सूर्यनारायण अस्ताउनुपर्छ, देखिन हुँदैन, त्यस बेलापछि मात्र गर्ने हुन्छ। यसको नाम हो रोजा। रोजा भनेको 8 वर्षदेखि लिएर बस्ने बुढाबुढी सबैलाई बस्न अनिवार्य हुन्छ। बिरामीलाई, सुत्केरीलाई, महिनावारी भएकोलाई अनिवार्य छैन, तिनीहरूले पछाडि गर्नुपर्छ। र लुकी चोरी गर्ने काम यो होइन, यो भित्र सिद्धान्तबाटै आत्मा चोखो गराएर यसरी गर्ने कामलाई यसलाई रोजा भनिन्छ। र यो रोजा सकिने पनि ठिक्क अर्को औँसी आएर जब 15 दिन औँसीको भोलिपल्ट पर्सिपल्ट जब चन्द्रमा देखिएपछि यो रमजान समाप्त हुन्छ। र अनि ईद उल फित्र चाहिँ त्यो दिनलाई, खुसीको दिनलाई ईद उल फित्र मानिन्छ र त्यो ईद भनेको खुसीको दिनलाई मानिन्छ। यो चाहिँ ईदलाई कसरी मानिन्छ भन्नुहुन्छ भने, जस्तो अब हामीले खेती गर्दा मङ्सिरमा, अहिले असारमा धान रोपेर अथवा खेती गरेर मङ्सिरमा हामी खेती भित्राउँछौँ, त्यस्तै यो रमजानको महिनामा त्यो व्रत उपास बसेर त्यो सबै पुण्यहरू दाखिल गरेर विश्वमा शान्ति आओस्, देशमा शान्ति आओस्, सबै फुलोस् फलोस् भन्ने कामना गरेको हुन्छ। त्यो दिनको नामको लागि हो रोजा रमजान भनेर भनिन्छ। तर साँच्चै भन्नु भने यो हाम्रो पोखरामा अहिलेसम्म 450 वर्ष भयो पोखरामा चाहिँ मुस्लिमहरू आएर बसेको। त्यही चौबिसे राजाको पालामा गाउँका राजाले हामीलाई लखनऊबाट लिएर आएको र तिनीहरू त्यहाँबाट आएर कहिले चाहिँ फेरि नालामुखमा बसे, अनि बस्दै बस्दै आएर त्यहाँ मियापाटनमा बसेको 350 वर्ष भयो। र सबैभन्दा पोखराको हामी पोखराको हौँ। र अनि पोखराको नाउँ राखेको पनि मुस्लिमहरूले नै हो। त्यो कसरी राखियो भन्नुहुन्छ भनेदेखि कास्की सरङकोटबाट तल चिसो खोला भन्ने अहिले पनि छ, त्यहाँ आएर बसेका थिए मुस्लिमहरू। अनि त्यहाँबाट बस्दाखेरि अनि व्यापार गर्नु पर्यो भनेर सरकारले त्यतिखेर चाहिँ चुरा पोते ऐबातको सामानलाई भन्सार नलिनु, फ्री दिनु भनेर माने मुलुकी ऐनमा लेखिएको थियो र त्यो सामान चुरा पोते टिका सामान लिन जाँदाखेरि लिएर आउँथे र कहिले काहीँ उधारो पनि लिएर आउँथे। र त्यहाँका साहु महाजनसँग अनि तिम्रो नाम के हो, ठाउँ के हो सबै लेखाउँदाखेरि चाहिँ नेपालमा चिसो खोला पोखरी वृन्दवासिनी भनेर लेख्थ्यौँ। लेख्दाखेरि चाहिँ उनीहरू आएपछि अनि यो चिसो पोखरी भने कुन हो त भनेर देखाउँदा सानो पोखरी थियो। अनि पोखरी देखाएपछि अरे यसको पोखरी कालजाल बा, त्यो पोखरा बा पोखरा भनेपछि सबै हाँसेर त्यो दिनबाट यो पुरा ठाउँको नाउँ पोखरा नाउँ रहेको, त्यसरी नाउँ राखेको हो। र त्यहाँबाट आउँदाखेरि अनि औम्चेरेमा बसेका थिए, यता सराङकोटबाट आएका, उता रामदासबाट आएर बसेका, यी दुइटै महेन्द्रपुरमा भेट भएर यताको बाँस काटे उता हाले, उताको बाँस यता हालेर अनि त्यहाँ बाँसको पुल हाले। र पछि गर्दा गर्दा त्यो काठको पुल पनि मुस्लिमहरूले हालेको हो। त्यो मुस्लिमको त्यो काठको पुललाई कोठे साँगु भन्थे, काठे काठको अहिले पनि छ, कोठे साँगु भन्थे।
कोठे साँगो, कोठे साँगो।
र अनि जब त्यहाँ अनि हाम्रो सूर्यबहादुर केसी प्रधान पञ्च हुने बेलामा राजा महेन्द्रको पालामा चाहिँ यसरी चाहिँ त्यसलाई महेन्द्र पुल भनेर राजाको नाउँबाट जन्माइएको। त्योभन्दा पहिले त चाहिँ कोठे साँगु भनिन्थ्यो। त्यो कोठे साँगु भनेकै मुस्लिमहरूले हालेको पुल हो त्यो।
जस्तो बिहिबारबाट सुरु भयो यो वर्षको रमजान होइन, के हुन्छ विशेष त त्यो मुस्लिमहरूले चाहिँ विशेष गरी के गर्छन् होइन?
हजुर।
अघि नै पनि तपाईँले भन्नुभयो संसारभरि मुस्लिमहरूले उही 3 बजेर 45 मिनट जाँदादेखि यो सुरु गर्छन् भन्नुभएको थियो। तर विश्वमा हेर्दाखेरि त नेपालमा मात्र होइन, अन्यमा चाहिँ समय चाहिँ फरक रहन्छ, यहाँको 3 बज्ने र अन्य ठाउँको समय चाहिँ फरक रहन्छ होइन। त्यसलाई आफ्नो ठाउँमा चाहिँ 3 जुन समय सुरु हुन्छ त्योबाट काम सुरु गरिन्छ या सबैको एउटै हुन्छ समय चाहिँ?
समय एउटै हुँदैन, समय एउटै हुन्छ। जस्तो कि अब नेपालमा अहिले हाम्रो चाहिँ कति 7-8 बजेको छ भने काहीँ त राति 8 बजेको छ, 9 बजेको छ, 1 बजेको छ नि। तर बिहानको समय 3:41 जाँदाखेरि विश्वमा त्यहाँको समय अनुसार चाहिँ 3:41 हुने हो, यहाँ दिनको 1 पनि बज्न सक्छ। त्यही ठाउँको जस्तो कि हामीले बिहानको टाइममा सूर्य उदाउनुभन्दा पहिले 4:45मा बिहान फजरको नमाज पढ्नुपर्छ भने त्योको समयअनुसार जुन जहाँ जस्तो टाइम छ त्यस्तै। अनि दिउँसो 1:45 बजेबाट लिएर 2 बजेसम्म हुन्छ दिनको टाइमलाई। जस्तो त्यो अमेरिकामा होस् जापानमा होस् त्यही टाइम होइन कि त्यो समयलाई होइन, त्यो समयमा त्यो पढ्नुपर्छ। खास गरेर अझ के गरिन्छ भन्नुहुन्छ भनेदेखि यो रमजानको महिनामा मसित 2.5 रुपियाँ छ भनेदेखि चाहिँ 2.5 रुपियाँबाट 100 रुपियाँबाट 2.5 रुपियाँ झिकेर हामीले गरिबलाई दान दिनुपर्छ। र गरिबलाई दान दिँदाखेरि जस्तो कि दाहिने हातले दिएको देउरे हातले थाहा नहुने भने कसैलाई हल्ला गल्ला नगरिकन गोप्य तरिकाले मसँग 1 लाख रुपियाँ छ भने होइन, त जस्तो 100 रुपियाँ छ भने 2.5 रुपियाँ झिक्नु पर्यो, त 2500 रुपियाँ झिकेर मैले त्यो गरिबलाई दिनुपर्छ।
हो।
चाहे खर्बौँ रुपियाँ होस् त्यहाँबाट त्यो 2.5% झिकेर दिनैपर्छ। अनि सदका भनेको आउने जोगी जौजा सबैलाई पनि त्यो दिनैपर्छ, दान गर्नैपर्छ। दान गर्दाखेरि चाहिँ आफ्ना गाउँमा भएका त्यस्ता गरिबहरूले पहिले नै अब यो त भोलिबाट सुरु हुन्छ, आजबाट सुरु हुन्छ, तेरो घर के छ, खानापिना बस्न के छ, छ कि छैन भनेर सोधेर त्यहाँ चाहिँ लुकी लुकी दान दिने चाहिँ सुरुवात भइसक्यो। छिपी छिपी जान्छन्, कोही बिहान सबेरै जान्छन्, कोही राति अँध्यारो भएपछि जान्छन्, ताकि मान्छेले नदेखुन् यसले दान खाने रहेछ भनेर उसको मन घट्छ भनेर चाहिँ उसलाई कसैले थाहा नपाउने गरेर त्यहाँ दिइन्छ र दिइन्छ। र अनि उनलाई कोही पनि भोको बस्न पाउँदैन, सबै गरिब र धनी बरोबर सम्मानसँग खान पाउनुपर्छ, बस्न पाउनुपर्छ, मस्जिदमा पनि बरोबर ठाउँ पाउनुपर्छ भन्ने इस्लामको मान्यता हुन्छ।
जस्तो यो रमजानको चाहिँ विशेष महत्त्व चाहिँ के रहन्छ?
रमजानको विशेष महत्त्व भनेको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यहाँ हामीले यो बेलामा जुन चाहिँ बिहान 3:30 41बाट चाहिँ खाना नखाइकन बेलुका 7:15सम्म हामी खाना नखाइकन, पानी नखाइकन, नसुतिकन त्यसरी त्यसका नियमावली अरू पनि छन् र त्यसरी बसेर गरेको काममा के भन्छ भने हाम्रो विश्वास जान्छ कि उसले जति पाप गरेको भए पनि नष्ट हुन्छ र उसले पुण्य पाउँछ र स्वर्ग जान्छ र उसले जे भने त्यो पुग्छ भन्नाले देशमा मुख्यतः यो देशमा शान्ति आओस् र त्यसमा शान्ति पाओस् र फलोस् फुलोस् सबै सँगै जाउँ भन्ने किसिमको हुन्छ। जस्तो कि अब हाम्रो अरबीले के भन्छ, हुजुर अकरम सल्लल्लाहु अलैहि वसल्लम भनेको यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम उहाँले के भन्नुहुन्छ भने आना मिन नुरी कुल्लु मुमिनु मिन नुरी, सबै म अल्लाहको नूरबाट भएका हुँ र सबै भगवानका नूरबाट, उनकै नूरबाट जन्मेका हुन्, सबै एउटै हो भनेर जात भन्दैन, जात भन्दैन, सबै सँगै जाने सँगै आउने भन्छ। कुरो बुझ्नु कि त? त्यस्तै मेरो बुवा भन्नुहुन्थ्यो, नेपालका नेपालीको 9 लाख थरी देउता, सत्य बोल गरी खाऊ केवल बाटो एउटा, सबको बाटो एउटा भन्नुहुन्थ्यो। जन्मेर एक बार मरौँला भन्ने प्रतिज्ञा यस्तो छ, यी सबै कुरा मान्छेले यहाँ बिर्सेको जस्तो छ। बाँधेर मुठी जन्मेका हामी खालिया जानु छ, पाप र धर्म जे कर्म गर्छौँ त्यही टिपी जानु छ, बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियोपन पनि। मर्ने कुरा नौलो होइन जिन्दगी हो तोपा, मर्ने कुरो नौलो होइन जिन्दगी हो तोपा, झर्ने फुल बग्ने पानी दिन छैन बोसा। सुखको साथी संसारै हुन्छ, दुःखको साथी मित, रूपकी छोरी फुपीको छोरा मौकाले हुन्छ। बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियोपन पनि। इस्लाम के भन्छ भन्नुहुन्छ भने विश्वका जति मनुष्य छन् ती सबै एउटै बाउका सन्तान हुन्, एउटै आत्मा छ, एउटै त्यो छ, यी सबैलाई शान्ति पाउनुपर्छ, सबै शान्ति दिशामा जानुपर्छ भन्ने उहाँको मूल उद्देश्य रहेको हुन्छ। र इस्लामको नामै शान्ति ल्याउनु हो, शान्ति हो।
जस्तो पोखराको सन्दर्भमा कुराकानी गरौँ न होइन, इस्लामहरू पनि धेरै छन्, एकिन तथ्याङ्क कति छ इस्लामहरूको चाहिँ यहाँ चाहिँ इस्लाम धर्म मान्ने जुन यो रमजान अहिले पर्व मनाउने, अनि कुन कुन मस्जिदहरूमा चाहिँ कसरी चाहिँ यो रमजानको चाहिँ पर्व कसरी मनाइँदैछ त्यस विषयमा पनि थोरै जानकारी दिनु न।
अब हाम्रो यहाँ खास गरेर हुन त यहाँ एकदम पुरानो मस्जिद भनेको मियापाटन 13 मात्रै थियो। आजभन्दा 20-30 वर्ष पहिले अब सम्म एउटै थियो। अनि होइन अब धेरै मान्छे पोखरामा मध्यपुरमा घर बनाउने होइन, मन्दिर जग्गा किन्ने नजिक भयो, पानी पर्ने झरी बादल हुने, कहिले चक्काजाम कहिले के भएर आउन नपाउने भनेर एउटा मस्जिदमा चिप्ले ढुङ्गा बनाइयो होइन। अब हुँदा हुँदै गएर चाहिँ होइन भनेर अहिले फेरि चाहिँ तपाईँको सभागृह हलतिर पनि एउटा बनाइएको छ, जहाँ सुविधा चाहिन्छ नि त्यहाँ पढाउँछन्। अनि किनकि अब पहिले त तपाईँको 400-500 मान्छे, 2-3 हजार मान्छे मात्रै थिए भने अहिले तपाईँको एउटै मस्जिदमा 4-5 हजार मान्छे हुन्छन् होइन। 20-25 हजार 40-50 हजारको फरक मान्छेको जमघट भइसक्यो। र जुन मस्जिदमा भए पनि नमाज पढ्ने टाइम एउटै हो, रोजा बस्ने नियम एउटै हो, कसैको घटी बढी फरक छैन। र पोखरामा सबै मस्जिदमा रोजा बसेकै हुन्छ। अनि त्यसमा खास गरेर भन्ने हो भने केसम्म गर्छन् भन्नुहुन्छ भने जस्तो कि हिजोबाट नै पोखरा मियापाटनको मस्जिदमा 11जना मान्छे त्यहाँ गुफा बसेका छन्। एक महिना फुल्ली त्यहाँबाट बाहिर बाहिर दिसा पिसाबको लागि मात्र बाहिर निस्कन्छन्, अन्यथा बाहिर निस्कन पाउँदैन। भित्र बसेर सूर्यको मुख नहेरिकन होइन त्यो मन्त्र जपेर भगवान्को नाम जपेर सिद्धि प्राप्त गर्नको लागि 11जना मान्छे बसेका छन्। तिनको उद्देश्य हो कि नेपालमा नै कि विश्वमा कहीँ पनि यस्तो जस्तो भुइँचालो भयो, नराम्रो रोग भयो, एक आपसमा नातफाकी भयो, बेमौसममा पानी पर्ने, यस्ता आदि कुनै कुरा पनि नहोस् भइकन ती तपस्या गरेर बस्ने तपस्या भनिन्छ त्यसको।
हो, जस्तो यो कुरा गरिरहँदा जस्तो वर्षैपछि रमजान मनाइन्छ, गुफा बस्छन् होइन, भुइँचालो भनौँ न विपत्ति नआओस् भनेर चाहिँ जुन खालको गुफा बसिन्छ, यो यसमा के सत्यता छ?
हजुर,
यो बसेको भएर नआएको भन्ने त छैन होला नि त फेरि।
म साँच्चै भन्नु भने मैले चाहिँ यी कुराहरूमा यदि कसैले चाहिँ विश्वका वैज्ञानिकलाई म च्यालेन्ज दिन्छु। किन दिन्छु भन्नुहुन्छ भने म एउटा अलिमियाको छाउरो, अलिमियाको नामलाई कसरी के शब्दले कुन सन्दर्भमा गर्दा उनको बाट आँच आउँछ भनेर त्यो पनि मलाई याद छ। त्यस अर्थमा म एउटा कुरा के भन्छु, अघि नै मैले एउटा कुरा तपाईँलाई कवितामै भनेको थिएँ, बाँधेर मुठी जन्मेका हामी खाली यहाँ जानु छ, जे कर्म गर्छौँ हामी यहाँ त्यही कर्म टिपी जानु छ। तपाईँ राम्रो फुल फलाउनुहोस्, राम्रै वासना आउँछ, नराम्रो फुल फलाउनुहोस् नराम्रै वासना आउँछ। र यो जुन तपाईँको बेमौसममा पानी पर्ने पर्ने नपर्ने होइन, त एक आमा बाउको विषयमा कस्तो प्रेम हुनुपर्ने, प्रेम नहुने, लौसँग बिचमा प्रेम नहुने, झै झगडा वाद विवाद हुने त के हो त भन्नुहुन्छ भने त्यसको कस्तो किसिमको त्यो माहौलमा हुर्किएको छ। र त्यसरी त्यो यो चाहिँ यसले रोक्न पनि सक्छ। त्यसो भनेदेखि म तपाईँलाई एउटा कुरा पनि भनिदिन्छु, जस्तै पोखरामा जहाँसुकै आयो नि, पोखरामा किन आएन त?
यसको मतलब पोखराभन्दा बाहिर गुफा बसेका थिएनन् भन्ने हो?
बसेका थिएनन्, त्यहाँ पाप गरेका थिए, अनिष्ट गरेका थिए, त हुनुपर्छ नि त्यो त।
किन जस्तो यो कुरा त तपाईँ जस्तो हनिफ मियालाई जस्तै यो कुरा त अन्य मुस्लिमहरूलाई पनि थाहा थियो होला नि त, गुफा बस्यो भने यस्तो खालको अनिष्ट आउँदैन भनेर होइन?
पोखरामा सबै बसेको होइन। गुफा भनेको त मुस्लिम मात्रै बस्नुपर्छ भन्नु छैन, मुस्लिम मात्रै भन्नु छैन। भाषाले अलग अलग जुन भए तापनि कुरो बुझ्नु भएन। अब तपाईँलाई हुन त मैले यो कुरा झिक्न नहुने हो, म झिकिदिन्छु। त्यही गोर्खामा, यही भदौमा फलमखोला गाई काटेकै काटेन, कुरो बुझ्नु भएन। त्यो बाटोमा जहाँसुकै एकै टाइम मिलाएर काटे, कतिजना गोली हानेर मरेर उहाँ काटेर पनि गऱ्यो भने नि त पोखरामा कहाँ काटिए थाहा पाउनु हो, त्यो अनिष्ट होइन त्यो।
यसको मतलब हो पोखरामा भूकम्पको धक्का बढी महसुस नहुनुमा चाहिँ पोखरेली मुस्लिमहरूको धेरै हात छ भन्ने हो।
त्यतापट्टि नजा। यहाँ मुस्लिम मात्र पनि होइन, सबै धर्मको एउटै हातमा छ यहाँ, मुस्लिम मात्र होइन। पहिला मुस्लिमको ठुलो हात छ भन्ने कुरा मलाई विश्वास छ, तर मुस्लिम यहाँका मुस्लिम के भन्छन् भन्नुहुन्छ भने हामी सबै एक हौँ, हामी सबै एउटै थालमा छौँ भन्छ के। पहिला सानो पहिला ठुलो देख्दा हामी सबै एक घरका परिवार भन्छौँ हामी।
हुन्छ, हामी अन्त्यमा छौँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ। रमजान पर्वको यहाँलाई शुभकामना छ।
ल यहाँलाई पनि हामी धेरै धेरै यो किनकि धेरै मिडियाहरूले सोध्थे, अघिल्लो साल चाहिँ धेरै मिडियाहरूले सोध्थे, मलाई फोन गर्थे, पत्र पत्रिकामा पहिले आउँथ्यो, यी सबै कुरा गर्थे। अहिले तपाईँले चाहिँ जुन तपाईँलाई पनि म धन्यवाद मुरी मुरी टनका टन दिन चाहन्छु र अल्लाह तालासँग दुवा गर्छु कि यो यस्तो फुलोस् फलोस्, सधैँ यो हाँसोस्, सधैँ खुसी रहोस्। म अल्लाह तालासँग यही दुवा गर्दछु। र यो मात्र नभएर नेपाल हामी सधैँ आनन्द रहौँ, नेपाल शान्तिमा रहोस्, यस्तो अनिष्ट नहोस्, कुनै किसिमको नराम्रो घटना नघटोस्, यो नेपालले शान्ति पाओस्, यहाँ आमा सधैँ हाँसिरहन्, नेपाल हाँसिरहोस्। नेपाल हाम्रो जन्मभूमि, नेपाली हो थर, कोरी माटी सिँगार्न छ आफ्नै पहाड घर। भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला हुन्ने, बचाउन छ नेपालीपन पनि, जगाउन छ हरियोपन पनि। सुन्ने श्रोताहरू सबैलाई पनि म मुरी मुरी नमस्कार गर्दछु र गर्दछु, हार्दिक हृदयबाट नै कृतज्ञता व्यक्त गर्दछु। र यो यसले स्प्रिङ पावर गडको पाओस्, फुलोस् फलोस्, सधैँ उच्च पुगोस्, यही मेरो शुभकामना छ। धन्यवाद।